नमस्कार साथीहरू, आज जनवरी 31 स्याटरडे है त। खालि जोन भनेको यो 2628को जोनलाई याद गर्नु होला। योभन्दा तल आउनु हुँदैन मार्केट, योभन्दा तल आयो भने चाहिँ नेगेटिभ गराउँछ, नभए माथि नै सस्टेन गर्यो भने धेरै राम्रो है त। सो 2680, किनभने यो 2680मा चाहिँ पहिले धेरै लिङ्गरिङ गरेको थियो क्या। सो अहिलेलाई 2680 भनेको राम्रो सपोर्ट जोन भन्छ है। पहिलेको चाहिँ सप्लाई जोन अथवा रेसिस्टेन्स, अहिले चाहिँ सपोर्ट भन्छ है। सो यो सपोर्ट जोन चाहिँ है, आत्तिनु पर्दैन। र अर्को स्थिति के छ भने नि, म आज सबैजनाको कमेन्ट पढ्दैछु ल, आज सबैजना कमेन्ट पढ्छु म। म तपाईँलाई देखाउन चाहिँ के खोजिरहेको छु भने नि, यो मेरो यो छ नि युट्युब, यो के युट्युब भन्ने आएछ, यो के अरे टिकटक हो। यो रिवार्ड प्रोग्राममा चाहिँ welcome to create reward प्रोग्राममा सब समावेश भएको छ, बुझ्नुभयो। So that means it is monetize. यो युट्युब चाहिँ युट्युब भन्ने आएछ, टिकटक चाहिँ मोनिटाइज भएको छ क्या है। र यसको उपलक्ष्यमा सबजनाको 43वटा कमेन्ट रहेछ। फास्ट पढ्छु ल, बिएचएलको टार्गेट भनिदिनु है त, एकदम फास्ट भन्नुपर्ने हुन्छ, मैले 43वटा कमेन्ट पढ्नुपर्ने हुन्छ होइन। So let's do it fast, okay. So हेर्नुहोस्, यसको सेलिङ जोन भनेको यहाँ मेन छ सेलिङ, यो भनेको 220देखि 230 भन्नुभयो। सो यो छ सेलिङ जोन भनेको, याद गर्नु, 220देखि 230 चाहिँ एकदम मेन सेलिङ छ है। र अहिले तत्काललाई चाहिँ यो सेलिङ जोन खाइदिएको छ यसले, हेर्नु, योभन्दा माथि सेलिङ जोन थियो, हेर्नु त, योभन्दा माथि 190 भन्दा माथि सेलिङ जोन थियो र क्यान्डल माथि नै क्लोज भएको छ। भोल्युम पनि एभरेज भोल्युम पनि भन्दा राम्रो आएको छ है। तर मेन सोलो यहाँ छ है, यो 220देखि 230को रेन्जमा छ मेन। एनआरसीलाई के भएको छ, एनआरसी सुतिरहेको छ अहिले, बुझ्नुभयो। मैले एनआरसी हेरेको थिएँ, एनआरआइसी सुतिरहेको छ, तपाईँ यहाँ हेर्नु भने देख्नुहुन्छ। ल हेर्नु त, एनआरसी सुतिरहेको छ, तर नेगेटिभ पो भइदिएछ यो त है। सो यो जोनमा थियो हेर्नु त, बाई जोन, डिमान्ड जोन होइन, यहाँ हेर्नु त, यस्तो थियो हो, यो जोनमा डिमान्ड थियो। तर के भयो भने अस्तिको हप्ता माथि जान चाहिँ गएको थियो, तर सस्टेन नभएर तलै आयो। सो तलै क्लोज भएको छ है, सो तलै भएको छ है, सो नेगेटिभमा छ। सो अहिले सुतिरहेको छ यो, बुझ्नुभयो। अहिले तत्काललाई चाहिँ यो सुतेको जस्तो देखिन्छ यो। स्वस्तिक, ओके, स्वस्तिक म भर्खर हेरिरहेको थिएँ, यो कमेन्टबाट हेरिरहेको थिएँ। एसडब्लुए स्वस्तिकको, ओके let's check. So स्वस्तिकमा भर्खर हेरिरहेको थिएँ होइन, यता जाउँ ल। ल हेर्नु, यो मैले जहाँ लाएँ नि, यो हेर्नु त, योभन्दा माथि सेलिङ आएको थियो, बुझ्नुभयो। योभन्दा माथि सेलिङ छ, यो भनेको कति हो, यो भनेको 3100 भन्दा माथि यसको सेलिङ छ। माथि गयो सस्टेन भयो भने तल आयो, माथि गयो सस्टेन भयो भने तल आयो, र यो हप्ता पनि माथि गयो है, र तल आयो फेरि सस्टेन भएन है त। सो यहाँ राम्रो सप्लाई छ, बुझ्नुभयो। सो क्यान्डल अब हुनुपर्ने के त, अब हुनुपर्ने के त है, के गरी माथि जाने हो भने हुनुपर्ने के भने यो सप्लाई जोनमा सस्टेन हुनु पर्यो, यसरी क्यान्डल क्लोज हुनु पर्यो। र एभरेज भोल्युम यहाँ देखेन किन, एभरेज भोल्युमभन्दा माथि आउनुपर्छ, भोल्युम पनि यस्तो राम्रो आउनुपर्छ, बुझ्नुभयो, भोल्युम पनि राम्रो चाहिन्छ, अनि माथि माथि जान्छ। र तपाईँले कतिमा किन्नुभएको अरे, 31मा किन्यो कि, ओके 3175मा किन्नुभएको रहेछ उहाँले, हेर्नु है त, 3175मा किन्नुभएको रहेछ, भनेपछि यता माथि किन्नुभएको रहेछ होइन। सो अब त्यही हो, तपाईँको पैसा अब आउन त आउँछ होला, तर के हुनु पर्यो, माथि गएर क्लोज हुनु पर्यो है त, अनि माथि माथि जाने चान्स धेरै छ यसको। सानबी ओके, सानबी हजारमा किन्नुभएको रहेछ, हेरौँ, सानबी हजारमा किनेको रहेछ, हेरौँ। सानबी फन्डामेन्टली राम्रो छ होइन, आत्तिनु चाहिँ पर्दैन सानबी। अब यो जोनभन्दा माथि विचार गर्नु, यो जोनभन्दा माथि सेलिङ छ है, सो यो जोनभन्दा माथि सेलिङ छ है त। सो ठुलो क्यान्डल बनेको छ बडीभन्दा होइन, र माथि सेलिङ छ भने चाहिँ यसमा सेलिङ प्रेसर देखेको छ, भनौँ न, सानबीमा सेलिङ देखिन्छ है। सो अहिले तपाईँले कति छ, तपाईँको हजारमा किन्नुभयो, तपाईँ लसमा हुनुहुन्छ होइन, तर जहाँ चाहिँ फेरि माथि अब हजार भनेको अस्ति हजारै गएको थियो होला होइन, अब अलिक गाह्रो देखिन्छ हजार रुपियाँ अहिले त अब एकैचोटि हजार त जाँदैन होला होइन। यो सप्लाई छ यसमा, बुझ्नुभयो, सप्लाई जोनमा छ, सप्लाई छ यसमा, त्यति याद गर्नु है त, सप्लाई छ यसमा है। अब मोमेन्ट आयो भने चाहिँ माथि जान्छ फेरि पनि, तपाईँले के अलिकति होल्ड गर्नुपर्ने भयो क्या है, लसमा त नबेच्नु कि, मेरो सजेसन मान्नुहुन्छ भने अलिकति होल्ड गर्नुहोस् है, लसमा चाहिँ नबेच्नु। अर्को हेर्नु, जिएल चाहिँ भनौँ न, सकेर सेल टार्गेटमा ब्रोकर होल्डिङ हेरौँ न, जिएलएसको ब्रोकर होल्डिङ, जिएलएसको ब्रोकर होल्डिङ हेरौँ, अनि जिएलएसमा के छ स्थिति हेरौँ ल। जिएलएसमा यहाँ छ के छ स्थिति।
सो अब जिएलएसमा त्यो अब पहिलेको यो अब के छ भने नि रिसेन्टमा हेर्नु भने यो रिसेन्ट जोन छ नि, यो रिसेन्ट जोन यहाँ चाहिँ सप्लाई थियो हो। यो जोन भनेको रिसेन्टमा सप्लाई छ। अब यो जोनभन्दा माथि गएर सस्टेन भएको छ, तर योभन्दा माथि फेरि रिसेन्ट कहाँ छ सेलिङ, यहाँ छ हो। सो यसमा सेलिङै सेलिङ जोन छ क्या धेरै है। सो यो दुईवटा जोनमा सेलिङ छ, त्यसैले यो हप्ता पनि क्यान्डल माथि गयो जाँदै गयो है, तर तलै आयो, बुझ्नुभयो। सो 272 भन्दा माथि यसको सेलिङ छ। अब तपाईँको ब्रोकर होल्डिङ हेऱ्यौँ, ब्रोकर होल्डिङ हेर्नुभयो भने 36 को छ 1,36,000, 36 के छ लगभग यी ब्रेक इभनमा छ है, उसको घाटा पनि छैन लस पनि छैन। टिपिसीको बाइङ सेल टार्गेट ब्रोकर holding टिपिसीमा के छ, टिपिसीमा ब्रोकर होल्डिङ नहुनुपर्ने जस्तो लाग्छ मलाई। टिपिसी, सो टिपिसी हेर्नु भने अब यो अप ट्रेन्डमा गएको जस्तो हो कि जस्तो पनि देखिन्छ, किनभने यो जोन भनेको अप ट्रेन्ड हो, बुझ्नुभयो, यो जोन भनेको अप ट्रेन्ड हो। एकछिन ल अलिकति मिलाउँ, यसरी अप ट्रेन्ड गएको जस्तो देखिन्छ, तर के भयो भने यो क्यान्डल अहिले यो हप्ताको क्यान्डल चाहिँ माथि नै क्लोज सस्टेन भयो कि जस्तो लागेको छ है। अब अझै अलिकति यहाँ मिलाउनु पर्ने हुन्छ कि सस्टेन भएको त माथि होइन, सस्टेन भएको छैन, किनभने मैले लो जोइन गरेँ, यहाँको पनि लो, यहाँको लो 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 सबै जोइन गर्दाखेरि सस्टेन भएको छैन माथि। सो अब यो जोनभन्दा माथि यसलाई सप्लाई देखिन्छ है। सो अलिक क्रिटिकल अवस्थामा देखिन्छ यो, बुझ्नुभयो, क्रिटिकल अवस्थामा छ। यो पहिले चाहिँ अप ट्रेन्डमै थियो, तर 2 हप्ता भयो डाउन ट्रेन्ड गएको हो कि जस्तो देखिन्छ, किनभने यो च्यानलभन्दा तल आएको छ। अब यो च्यानलभन्दा यो लाइनभन्दा माथि गएर क्लोज हुनुपर्छ कि, अनि मात्र पोजिटिभ हुन्छ, बुझ्नुभयो। अनि तपाईँ ब्रोकर होल्डिङ भन्नुभयो भने टिपिसीको चाहिँ 47 छ, 47 छ कति छ अरे, 47 छ 1,89,000 किता छ, 19% प्रफिटमा छ यो। हुर्जाको सेल टार्गेट, हुर्जाको हेरौँ त, हुर्जाको सेल टार्गेट हेर्नु। सो अब हुर्जाले हेर्नु त रिसेन्टमा खाइदिएको छ सेलिङ जोनलाई, मान्दा माथि बसेको छ हेर्नु त, यो सेलिङ जोन रिसेन्ट सेलिङ जोनभन्दा माथि बसेको छ र त्यही सेलिङ जोनमा टेकेको छ। So which is very positive thing, र भोल्युम पनि आएको छ है। सो हुर्जा अब सेलिङ जोन तपाईँले यो खाइदियो भने अब अर्कोमा जान्छ यो भनेको कहाँसम्म जान्छ भने 270सम्म जान्छ, बुझ्नुभयो। एलइसी, सो एलइसी हेरौँ। सो एलइसी पनि यो पहिलेको हेर्नु, पहिले सप्लाई जोनभन्दा माथि क्लोज भएको छ, राम्रो होइन, माथि पनि क्लोज भएको छ, यहीँ टेकिरहेको छ जस्तो देखिन्छ र यो माथि जाने सङ्केत गरेछ, तर यसको सप्लाई जोनमा फेरि टचै गरेर फर्केको छ, फेरि अर्को माथि पनि छ नि सप्लाई, त्यो जोनमा टच गरेर फर्केको छ। हेर्नु त यो भनेको 232लाई टच गर्यो तल आयो। सो 232 भन्दा माथि गएर सस्टेन हुनुपर्छ, क्लोज हुनुपर्छ ल। इएचपिएल एउटा मात्रै हेर्छु ल म, इएचपिएल हेरौँ ल। सो इएचपिएलमा 81 भोल्युम आएको देखिन्छ, बुझ्नुभयो। अब इएचपिएलमा तपाईँले भोल्युम आउने बित्तिकै यो सायद म्याचिङै गराएको छ। म फ्लोर सिटमा जान्छु, इएचपिएल यो मैले विकमा त हेरेँ के रहेछ, फिल्टर लाउँछु। सो ह्युज भोल्युममा कारोबार भएको छ, सायद अस्तिको हप्ता भएको होइन, यो अस्तिको लास्ट डे, यो डेमा हेरेको छु मैले होइन, मैले त विकमा हेर्ने यस क्यान्डल चाहिँ यहाँ विकमा हेरिरहेको छु होइन, डेमा हेर्नु त कहिले आएको छ यो ह्युज भोल्युम चाहिँ, भोल्युम छ भन्नु यो त्यति म्याचिङ गराएको जस्तो देखिँदैन। 29ले बेचेको छ 42लाई, भन्नुभयो, त्यति खास म्याचिङ देखिँदैन। ठिकै छ, ठिकै छ, भोल्युममा त्यस्तो देखिँदैन म्याचिङ। ओके विकमा गएर हेर्नु त, ओके विकमा गएर हेर्नु त, अब ठिकै छ, मन्थमा गएर हेरेछु, फेरि विकमा गएर हेर्नुपर्ने विक। ओके सो भोल्युम आएको छ होइन, यसलाई भोल्युमलाई एकछिन म हाइड गर्छु। सो भोल्युम आएको छ, अब त्यही पनि यो रिसेन्ट यो जोनलाई चाहिँ तपाईँको सेलिङ छ है त, यो रिसेन्ट भन्दा रिसेन्ट टप भनेको यो जोनभन्दा माथि तपाईँ सेलिङ देख्नुहुन्छ, यो भनेको चाहिँ 461 भन्दा माथि सेलिङ देख्नुहुन्छ है त। भोल्युम चाहिँ आएको छ, हेर्नु त भोल्युम चाहिँ राम्रै आएको छ, डबलै गुणा डबल आएको छ। एसएमएचएलको सेलिङ जोन हेरौँ है कहाँ छ। सो रिसेन्ट अब हेर्नु एसएमएचएलको रिसेन्ट अब यही टप हुन्छ सेलिङ जोन है। यो हप्ता पनि आउनु चाहिँ आएको रहेछ, यो टचमा हेर्नु त भोल्युमलाई एकछिन म हाइड गर्छु ल। यो जोनमा आउनु चाहिँ आएको रहेछ, अझै तलै हुन्छ हो, यो जोन नजिक नजिक आएर तलै क्लोज भएको छ, टच लगभग टच त गरेन, तर यही जोनमा सेलिङ टच गरेर तल तल झरेको छ त्यही छेउछाउमा। युपिसिएलको हेर्नु है त, युपिसिएलको हेर्नु। सो युपिसिएल हेर्नुभयो भने अब यो रिसेन्ट सेलिङ भनेको यो जोन हो होइन, हेर्नु यो रिसेन्ट सेलिङ जोन यो छ, योभन्दा माथि बसेको क्लोज भएको यो रिसेन्ट सेलिङ यो जोन हो नि त होइन। सो योभन्दा माथि बसेको छ, राम्रै छ है। अब भोल्युमलाई खोलिदिउँ। सो भोल्युम पनि आएको देखिन्छ, एभरेज भोल्युमभन्दा तर डबलै आएको देखिन्छ, त्यही पनि अलिकति सेलिङ छ भन्नुभयो। सेलिङ हद्द भयो, अब करेक्सन भएर माथि उड्ला होइन। तर अर्को सेलिङ जोन भनेको चाहिँ यो हो है, यो 429 हुन्छ। एनएचपिसीको ओके सेलिङ जोन NHPC 215, okay NHPC 215 हेरौँ के छ। सो 215मा किन्नुभएको एनएचपिसी है त। सो हेर्नु त रिसेन्ट सेलिङ जोनभन्दा माथि नै बसिरहेको छ यो क्यान्डल, रिसेन्ट हेर्नु त, रिसेन्ट भन्दा माथि नै बसेको छ, which is good thing. र अस्तिको हप्तामा पनि तल झर्नु झऱ्यो, तर यो लाइनभन्दा तल झरेन, which is very good thing होइन। सो म त माथि जाने सङ्केत दिएको छ यसले, बुझ्नुभयो, माथि जान्छ लगभग लगभग यही रेन्ज, योभन्दा माथि 234देखि माथि जाने सङ्केत दिएको छ। सेलिङ जोन यही छ, 234तिर छ। बन्दीपुर किन घटेको? बन्दीपुर 1195। अब त्यत्रो बढ्यो बन्दीपुर, सबै त बढ्यो त। अनि मैले ग्रुपमा उहिले किनेको बन्दीपुरहरू अब प्रफिट बुक भएको, घटेको होइन, प्रफिट बुक गरेको त नि मान्छेले यहाँदेखि किनेको छन् अनि प्रफिट बुक भएको भन्नुभयो, फेरि बढ्छ बन्दीपुर, बुझ्नुभयो। यो हप्ता सेलिङ आएर फेरि बढ्छ। यो हप्ता चाहिँ म जेनजी स्टकमा सेलिङ आउने देख्छु होइन, तर अर्को हप्ता फेरि उडि थालिहाल्छ। ओके, बन्दीपुर कति रे? 1100 समथिङ भन्दै हुनुहुन्छ तपाईँले, 1159। ओके, 1159। अब आत्तिएर नबेच्नु, अब कति तपाईँलाई लगभग लगभग कति त्यो 70-80 रुपियाँ घाटा भएको छ होइन। यसको सपोर्ट हेर्नु, योभन्दा माथि सपोर्ट देखिन्छ है। सो तपाईँको लागि स्टप लस यो हुनसक्छ है, 900, किनभने यहाँ सपोर्ट लिएको छ। सो 980लाई तपाईँले विचार गर्नुपर्ने हुन्छ, यो स्टप लस हुनसक्छ तपाईँको लागि। सो सेलिङ आएको हो, यो हप्ता पनि सेलिङ देख्छु, अर्को हप्तादेखि फेरि बाउन्स ब्याक गरि नै हाल्छ। कोही बेला डेली भ्यू, ओके मैले हेर्नु, उहाँले चाहिँ भन्नुहुन्छ खालि ग्रुपको लागि किन, डेली भ्युजको लागि पनि स्टकहरू दिनु भनेर। कहिलेकाहीँ चाहिँ म ग्रुपमा मात्रै स्टक दिने गरेको थिएँ नि लिस्टमा, अनि यहाँ पनि हालिदिनु भन्नुपर्छ। मैले यहाँ भनेको हुन्छु, तर इन्डाइरेक्टली भनिरहेको हुन्छु, डाइरेक्टली भनेको हुन्छु छैन। मैले तपाईँलाई अस्ति पनि भने, मैले ग्रुपमा मैले यो स्टक हालेँ, एसएस यो हालिदिएको छु भनेको थिएँ मैले, यहाँ एचडिएचपिसी मैले हालेको छु, मैले भनेको थिएँ त तपाईँलाई। सो म भनिरहेको हुन्छु ग्रुपमा मैले कुन कुन स्टक हालेँ भनेर, तपाईँलाई त्यो याद गर्नु ल। बिएचसिएल 680को बाई छ। Okay, BHCL let's see. So BHCL तपाईँले हेर्नुभन्दा अगाडि पहिला एउटा फन्डामेन्टल हेर्नु, बिएचसिएल है त, फाइनेन्सियल रिपोर्ट हेरौँ भनेको यसको बिएचसिएलको। सो फर्स्ट क्वार्टरको रिपोर्ट आइसकेको रहेछ होइन। तपाईँले हेर्नु भने 103 छ। आइपिओ इस्यु गरेको कम्पनीमा 103 नेटवर्थ भनेको not bad है। इपिएस पोजिटिभ छ, नो प्रब्लम है। र ओनरसिप स्ट्रक्चर 44 लाख रहेछ है, अलिकति ओके, अब अलिकति धेरै स्टक यसमा 44 लाख। ओके, सो के भएको छ भने यसमा अलिकति सेलिङ चाहिँ आएको देखिन्छ भन्नुभयो। सो फन्डामेन्टली स्ट्रङै रहेछ, किनभने बुक भ्यालु यसको छ 103 भन्दा माथि छ। सो तपाईँले चाहिँ बिएचसिएलमा अलिकति सेलिङ आएको देख्नुहुन्छ, तर यो याद गर्नु यो एकदम कम दाममा छ, अरू 700-800 होइन, म भन्छु यो 700-800को माल हो है। सो तपाईँले किन्नुभएको छ भने होल्ड गरेर बस्नु, यो जान्छ माथि, जान चाहिँ माथि नै जान्छ है। यो करेक्सन भएर माथि जान्छ, यो 700-800 मजाले जाने माल हो, यो 700-800 मजाले जान्छ। र यसको चाहिँ अहिले मैले देखेको यो 572 भन्दा तल चाहिँ आउँदैन। स्टप लस तपाईँको यहीँ नै हुन्छ, के के तपाईँसँग छ भने तपाईँको स्टप लस यतै हुन्छ, यतै 572तिर हुन्छ होइन। सो त्यसपछि माथि उठ्न थाल्छ है। र फन्डामेन्टली राम्रो पनि रहेछ र सबभन्दा सस्तो पनि छ, बुझ्नुभयो। 700-800 त मजाले जान्छ, आँखा चिम्लेर जान्छ 700-800 त है त। सो अहिले करेक्सन आएको हो है त। यस्तो छ भने तपाईँले पहिला माथि गएर किन्नुभएको छ भने नआत्तिनुहोस् है। किन नआत्तिनु भनेको, किनभने फन्डामेन्टली स्ट्रङ छ। के त्यसैले मैले तपाईँलाई चेक गरेको यहाँ फन्डामेन्टल छ कि छैन है। 50 10 20 कति छ यसको नेटवर्थ भनेर मैले चेक गर्न खोजिरहेको थिएँ। राम्रो छ, नआत्तिनु, होल्ड गरेर बस्नु, माथि आउँछ, माथि आउँछ यो। आरएफएल, अब आरएफएल त अब रकेट जस्तै उडिरहेको छ जस्तो देखिन्छ। आरएफपिएल हेरौँ। सो आरएफपिएल हेरौँ ल। र आरएफपिएल रिसेन्ट लामा खाइदिएको छ हेर्नु त, रिसेन्ट यो सप्लाई जोनभन्दा माथि गएको छ, रिसेन्टको होइन यो, हेर्नु त रिसेन्ट सप्लाई जोन यहाँ थुप्रै छ रिसेन्ट, ल हेर्नु, ल हेर्नु होइन।
So which is good thing. अब भोल्युम पनि आएको छ, which is good. अब माथि नै क्लोज भएको छ, विक पनि देखेको छ होइन, तर रियल बडीभन्दा विक सानो देखिन्छ। सो म चाहिँ माथि जाने छाँटकाट धेरै देख्छु है त, म चाहिँ माथि जाने चान्स धेरै देख्छु यसको। एमकेजेसी हेरौँ ल, एमकेजेसी हेरौँ है त। सो अब एमकेजेसी पनि आफ्नो यो डिमान्ड जोनबाट माथि बिस्तारै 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 गइरहेछ होइन। अब रिसेन्ट भन्दा यो टपभन्दा माथि नै क्लोज, यो रिसेन्ट सप्लाई थियो, योभन्दा माथि नै क्लोज हेर्नु, यो रिसेन्ट सप्लाई छ नि यहाँ, योभन्दा माथि नै सस्टेन भयो, राम्रो छ, माथि जाने चान्स छ भन्नुभयो। सप्लाई अब रिसेन्ट सप्लाई यहाँ टच गरेर यहाँ पनि छ अर्को फेरि यहाँ, किनभने 1 2 3 दिन बसेको छ भन्नुभयो। यहाँ सपोर्ट छ हेर्नु त, 3 दिन यहाँ बसेको छ, यहाँ पहिले यहाँ सपोर्ट लिएको थियो। सो मेजर यहाँ देख्नुहुन्छ 557 पनि देख्नुहुन्छ तपाईँले सप्लाई जोन एकदम स्ट्रङ सप्लाई छ। यसलाई खाएर यसरी क्लोज भएर बस्यो भने चाहिँ अलिक माथि नै जान्छ बुझ्नुभयो। युएलएससी को बारेमा भनिदिनु न, युएलएससी को बारेमा भनिदिनु न। ओके, सो युएलएससी भनेको के हो? ओके, अप्पर लोवर खोला। ओके, यो मलाई आइपिओ पनि परेको थियो। ल अब यो हेर्नु भने यो डिमान्ड जोनबाट उठेको छ भर्खर, डिमान्ड जोनबाट रोक्नु ल, डिमान्ड जोन तान्न यहीँबाट तान्नु ल। ए मैले गल्ती यो तान्नुपर्ने यो तानेछु। ओके, सो डिमान्ड जोनबाट उठे जस्तो देखिन्छ, देख्न चाहिँ होइन, यसलाई अलिकति तानु। ओके, डिमान्ड जोनबाट उठे जस्तो देखिन्छ र भोल्युम पनि आएको छ, सबै थोक आएको छैन र सप्लाई जोनभन्दा माथि नै सस्टेन भएको छ। अझै माथि जान्छ सप्लाई, अझै माथि हुन्छ। ल हेर्नु, यो जोनभन्दा माथि नै सस्टेन भएको छ, भोल्युम आएको छ होइन। यो यति मात्रै हेर्नुभयो भने तपाईँले एसेन्डिङ ट्रायङ्गल हो यो भनेको, भन्नुभयो एसेन्डिङ ट्रायङ्गल भन्छ यसलाई। यति मात्र तपाईँले हेर्नुभयो भने, रोक्नु ल, यति मात्र हेर्नुभयो भने यो एसेन्डिङ ट्रायङ्गल हो है होइन। यो तलको चाहिँ स्लोपिङ अपवार्ड हुन्छ, माथिको चाहिँ फ्ल्याट हुन्छ र के हुन्छ जब भित्र क्यान्डल पस्छ के हुन्छ सबै ड्राई हुन्छ भोल्युम है। जब ब्रेकआउट दिन्छ तब भोल्युम चाहिँ टुचुक्क निस्किन्छ। सो देखिन्छ एसेन्डिङ ट्रायङ्गल प्याटर्न जस्तो देखिन्छ यसमा है। ठिकै छ, पोजिटिभ छु। र यसको सेलिङ, अब सेलिङमै लगभग सेलिङ जोनमा टच गरेर फर्केको रहेछ। हेर्नु न यो जोनमा सेलिङ छ भन्नुभयो, धेरै स्ट्रङ सेलिङ देख्नुहुन्छ यो जोनमा, एकदम स्ट्रङ छ सेलिङ है। त्यही तल त्यही जोनमा अब ती त टच गरेन, तर एक्ज्याक्टली ती त टच त गरेन, तर लगभग त्यही छेउछाउबाट फर्केको छ मार्केट। यो हजुरको हालको कताबाट हो सर भिडियो, मैले के बुझिनँ गुरु, यो अलिक राम्रोसँग लेख्नु। SY panel, okay SY panel होइन, एसवाई प्यानलमा करेक्सन आउँछ सर अहिले होइन, किनभने सबैले प्रफिट बुक गरेका छन् होइन। एसवाई प्यानलमा प्रफिट बुक भएको छ है। यहाँ हेर्नु त अप्पर विक बनेको छ नि, अप्पर विक बनेको प्रफिट बुक भएको होइन। सो तपाईँ सेलिङ देख्नुहुन्छ यो हप्ता है, त्यो चाहिँ फेरि बाउन्स ब्याक गर्छ। अब कसैले माथि किनेको छ भने होइन, अब तपाईँले माथि नै स्टक किन्नु भएको छ भने कसैले होइन, यो जोनतिर किन्नु भएको छ भने तपाईँ फस्नु भएको छ होइन। सो यसको स्टप लस हेर्नु न त, तपाईँको लागि स्टप लस हेर्नु। यसको स्टप लस भनेको यो दुइटाको लोवर हेर्नु, यो र यो विक चाहिँ लोवर विक, यो लोवर विकलाई जोइन गर्ने, यही हो तपाईँको स्टप लस भनेको, बुझ्नुभयो। सो मलाई लाग्छ यही जोन हो, नजिक छ क्या फेरि यो 1879, तपाईँले विचार गर्नु ल, 1879तिर विचार गर्नु। 1879बाट म चाहिँ यो जोनलाई चाहिँ तपाईँले वाच गर्नु होला है त, किनभने यहाँ तपाईँको सपोर्ट देखिन्छ एउटा। ओके, बिएचएल 210मा बाई गरेको छु यसपटक। ओके, बिएचएल एचबिएल भनेको हिमालयन ब्याङ्क होला। मलाई यसको एफपिओ परेको थियो, मैले त बेचिदिएँ, 2 प्लेट मोमो खाने पैसा आएको थियो है। एफपिओ बेचेर 2 प्लेट मोमो, चिकन मोमो खाने पैसा आएको थियो, 400 रुपियाँ फाइदा भएको थियो। ल विकमा गरेको है। ओके, सो यसको तपाईँले किन्नुभएको छ, तपाईँले डिमान्ड जोनमै किन्नुभएको छ, त त्यो तपाईँलाई घाटा हुँदैन, तपाईँले डिमान्ड जोनमै किन्नुभएको रहेछ। यो भनेको डिमान्ड जोन होइन, र तपाईँको सेलिङ जोन भनेको यो हो है। र यो हप्ता ठ्याक्कै त्यहीँ टच भएछ, हेर्नु त, यो हप्ता लगभग त्यही सेलिङ जोनमा टच भएर तल आएको छ। सो 200 कट्ने बित्तिकै यसको सेलिङ जोन आउँछ मेन, बुझ्नुभयो। सो अब के हुनु पर्यो, क्यान्डल यसरी क्लोज हुनु पर्यो अनि माथि जान्छ। जोशीको सेल टार्गेट, जोशीको हेरौँ ल, जोशी त दिपेन्द्र अग्रवालको होस् लाग्छ मलाई। सो अब जोशीको पनि यो अब हेर्नुभयो भने यसरी तपाईँले च्यानल तान्नुभयो भने हेर्नु, यो ठ्याक्क बाइङ जोनबाटै उठेको छ क्या। सो तपाईँ के देख्नुहुन्छ भने नि बाइङ जोनतिरै हुनुहुन्छ तपाईँ यसको है। र अब यसको न्यारो रेन्जमा छ क्या यसको सप्लाई। यहाँ हेर्नु त, यहाँ माथि जाने टच गर्ने बित्तिकै सेल गर्छन् मान्छेले यहाँ बाई गर्छन्, माथि टच गर्ने यहाँ सेल गर्छन्। एकदम न्यारो रेन्जमा छ यो, न्यारो रेन्जमा हिँडिरहेको छ क्या एकदम है।
दो यो अप ट्रेन्डमा छ फेरि, हेर्नु त यो अप ट्रेन्डमा छ फेरि, किनभने क्लोजिङ हेर्नु माथि छ, closing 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 माथि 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 हुँदै गइरहेछ होइन। सो यो अप ट्रेन्डै छ बुझ्नुभयो, तर रेन्ज चाहिँ न्यारोमा हिँडिरहेको छ, एकदम न्यारो रेन्जमा छ है। त्यही पनि तपाईँले विचार गर्नुपर्ने जोन चाहिँ ठ्याक्कै यही हो बुझ्नुभयो। हेर्नु त, किनभने यो जोनमा सेलिङ छ, यो जोन भनेको यो टप रिसेन्टमा हेर्नु गयो भने यहाँ त, यहाँ हेर्नु, यसलाई मैले मेटाइदिएँ ल। यो जोन भनेको सेलिङ जोन हो बुझ्नु, 317 यसको सेलिङ जोन छ। यहाँ टच गरेर तल झऱ्यो, किनभने यहाँ पहिला सेलिङ आएको छ हो। सो डिएचएल 700 बिएचएलको बाइस छ, डिएचएल बिएचएलको त मैले भनेको डिएचएल डिएचइएल हेरौँ ल, डिएचइएल कतिको बाहिर 744। सो डिएचइएल पहिला कस्तो कम्पनी हो हेर्नुपर्छ त है, फन्डामेन्टल जस्टिफाइड छ कि छैन, मैले हेरेको छुइनँ डिएचएल चाहिँ। डिएचइएल ओके, सो डिएचएलको फाइनेन्सियल पनि निकालेको छैन होइन, सो त्यति खास छैन। ओके, यसको ओनरसिप स्ट्रक्चर हेरौँ, 39 लाख रहेछ, ओके भइहाल्यो। सो डिएचएलमा हेर्दा पुरा लङ विक छ, सो तपाईँले यहाँ सेलिङ देख्नुहुन्छ, सेलिङ प्रेसर छ। तपाईँले के गरी किन्नुभएको छ 640 पनि भन्ने जस्तो लाग्छ होइन। सो तपाईँको लागि चाहिँ स्टप लस अहिले यसलाई तत्काल यो जोनलाई हेर्नु होला, अलिक यो जोन पनि टच त गरेँ, अलिक तिनटैलाई टच गरेँ भनेको यो जे होस् 680 अझ तपाईँको लागि ठिक्क हुन्छ, 680 हेर्नु होला है त। 680तिर यो तपाईँको स्टप लस हुने चान्स छ 680तिर है त। सो अब डिएचएल पनि सेलिङ आउँछ, सबै जेन्जी स्टकमा यो हप्ता सेलिङ देखिन्छ, तर मलाई त लाग्दैन कि यो सेलिङ माथि नै जान्छ फेरि होइन, सेलिङ भएर फेरि माथि जान्छ, किनभने यहाँ पनि सेलिङ आएको छ नि त, एकचोटि सेलिङ फेरि माथि जान्छ। हेर्नु अप्पर विक बन्यो, सेलिङ आयो फेरि माथि गयो, अप्पर विक बन्यो, सेलिङ आयो फेरि माथि गयो। सो म त्यही आधारमा मैले भनिरहेको छु कि अब एक दिनको ठाउँमा दुई दिन दुई हप्ता पनि हुनसक्छ होइन, तर जहाँ चाहिँ माथि नै जान्छ फेरि है। ग्रुपमा कसरी जोइन, ग्रुपको लागि त्यहाँ फोन नम्बर छ हेर्नु त, माथि युट्युबमा पनि देख्नुहुन्छ, माथि त्यहाँ हेर्नु त प्रोफाइलमा, र यसमा पनि देख्नुहुन्छ तपाईँले, केमा टिकटकमा पनि देख्नुहुन्छ ल। मैले आज टिटिएल उठाएँ, टिटिएल उठाउनु भयो तपाईँले, ल हेर्नु है त टिटिएलको व्यवस्था के छ, टिटिएलको के छ हेर्नु। सो टिटिएल भनेको यो ट्रेड टावर होइन। सो ट्रेड टावरमा हेर्नु त योभन्दा माथि सेलिङ छ बुझ्नुभयो, यो जोनभन्दा माथि तपाईँ सेलिङ देख्नुहुन्छ है। सो यो जोनभन्दा माथि सेलिङ देख्नुहुन्छ तपाईँले, ठिकै छ। अब के हुन्छ भने नि, अब सेलिङ अब जहिले पनि अल टाइममा आएपछि, यो हाईमा आएपछि जहिले सेलिङ आउँछ, अल टाइम हाईमा आएपछि प्रत्येक स्क्रिप्टमा सेलिङ आउँछ आउँछ आउँछ। सो होइन, त्यसैले मैले बिएचसिएलमा सानबीमा मैले मेरो ग्रुपको मान्छेलाई मैले निकालेको कारण त्यो हो क्या, किनभने सानबी अल टाइम हाईमा छ निस्किनै पर्छ होइन, निस्किनुपर्छ। मैले भनेको सबैलाई निकालेको थिएँ, कोही कोही लोभ गरेर बस्छु भन्दै थिएँ मलाई होइन, तर मैले निकालेँ, उनीहरू फाइदा भयो, अहिले बसेको भए घट्थ्यो होइन। सो सेलिङ देख्नुहुन्छ तपाईँले बुझ्नु, अल टाइम हाईमा पुग्यो नि त यो सबै, यो अल टाइम हाई पुगेपछि जहाँ सेलिङ आएको छ नि, उसो हेर्नु त, जुन जोनमा सेलिङ आएको छ त्यही जोन तपाईँ पुग्नु भएको छ। सो तपाईँले यहाँ सेलिङ देख्नुहुन्छ, यहीँसम्म सेलिङ देख्नुहुन्छ। अब हेर्नु हो, अब माथि जाने कसरी जान्छ त यो, केही गरी माथि जान्छ भने यो सेलिङ जोनलाई खाएर माथि नै क्लोज हुनुपर्छ, माथि नै गएर क्लोज भइदियो भने माथि नै जाने चान्स प्रबल सम्भावना हुन्छ। र जब क्लोज हुन्छ क्यान्डल तब भोल्युम पनि यस्तै आउनुपर्छ है, यस्तो आउनुपर्छ। र अहिले चाहिँ सेलिङ देखिन्छ यो हप्ता है त। र कप यो यस्तो कप एन्ड ह्यान्डल प्याटर्न बनाए जस्तो पनि देखिन्छ हेर्नु त, कप एन्ड ह्यान्डल प्याटर्न भन्ने हुन्छ क्या एउटा यस्तो भनौँ। पिएससिएलको बाई गर्दा कस्तो हुन्छ, पिएससिएल हेर्नु त, अब हाइड्रोहरू त अहिले सबै उडेकै देखिन्छ, बिहान 200देखि 300को हाइड्रो हुन्छ नि। पिएससिएलको लकिङ खुलेको हो के हो यो, पिएससिएलको त भोल्युम वात्तै बढेको छ, पिएससिएल पनि लकिङ के हो स्थिति हेर्नु त, पिएससिएलमा भोल्युम धेरै आएको छ कि किन आयो यस्तो भोल्युम धेरै, खुलिसक्यो लकिङ त खुलिसक्यो यो होइन। ओके, फाइनेन्सियल के छ, फाइनेन्सियल पनि ठिकै छ, अब नि कन्सिडर गर्नु नेटवर्थ पर सेयर 92 ठिकै छ त्यस्तो। ओके ठिकै छ, तपाईँले बाई गर्नुभयो, तपाईँले बाई गर्दाखेरि मैले भोल्युमलाई किन हाइड गर्दै, ठिकै छ, किनभने यो भनेको डिमान्ड जोनबाटै तपाईँले बाई गर्नुभएको छ, ठिक छ, तपाईँले डिमान्ड जोनमा बाई गर्नुभएको छ, ठिक छ। हेर्नु यो डिमान्ड जोन छ, भोल्युम पनि आएको छ, क्यान्डल पनि राम्रो छ। सो नेक्स्ट तपाईँले चाहिँ यो जोनमा देख्नुहुन्छ है, 334तिर देख्नुहुन्छ तपाईँले एउटा सप्लाई जोन, सपोर्ट रेसिस्टेन्स भनेको है नि, किनभने यहाँ पहिला सपोर्टको काम गर्थ्यो कि अब रेसिस्टेन्सको काम गर्छ। पिपिएल होल्ड गर्ने कि सेल गर्ने, अब पिपिएल होल्ड गर्ने कि सेल, अब हेर्नु प्रफिट छ भने नि नेपालको स्टक एकदम भोलाटाइल छ भन्नुभयो, म चाहिँ सबैलाई के भन्छु, प्रफिट छ भने बुक गर्नुहोस् भन्छु है।
नराख्नुहोस् कागजमा जस्तो होइन, प्रफिट छ भने बुक गर्नुहोस्। तपाईँ ठ्याक्कै सप्लाई जोनतिरै पुग्दै हुन्छ जहाँ सप्लाई आउँछ है त। सो के गर्नु भने भोलि फर्स्ट आवरमा बढेको जस्तो देख्नुहुन्छ तपाईँले, बढ्ने बित्तिकै हात चिम्लेर फालिहाल्नु, किनभने यो जोनमा तपाईँले सप्लाई देख्ने नै हुन्छ। यो जोनमा आएन भने यो जोनमा आउँछ सप्लाई। सो नजिक नजिक छ सप्लाई। हामीलाई पनि एड गरिदिनु चार्ज तिर्नु होला। ग्रुपमा आउनु न त गुरु। जिबिएल बढ्ने सम्भावना के? ओके, जिबिबिएल त राम्रो हो एकदम। कुनै बेला मसँग दुईचोटि मैले किनेर बेचेको। जिबिएलबिएस। ओके, सो जिबिएल कस्तो कम्पनी भने के भन्नुभयो तपाईँले? मैले क्वेसन बुझिनँ। ओके, के सो जिबिएल आनन्दले बस्नु सर, राम्रो कम्पनी हो, बुझ्नुभयो, एकदम फन्डामेन्टली राम्रो कम्पनी हो, नआत्तिनु तपाईँ है। यो दुईचोटि मैले पनि किनेर बसेको राम्रो हो है, मैले 200 पनि खाएको छु यसमा। सो तपाईँको योभन्दा माथि सप्लाई छ, बुझ्नुभयो, योभन्दा माथि सप्लाई छ। त्यसैले 2 हप्ता हेर्नु त, 2 हप्ता टच गरेको छ हो। सो अहिले चाहिँ तपाईँ सप्लाई जोनतिर हुनुहुन्छ होइन, यो सप्लाई 800तिर, 800भन्दा माथि यसरी क्लोज गर्यो भने माथि जान्छ, लगभग 900सम्मै पुग्छ, लगभग 900सम्म पुग्ने चान्स देखिन्छ। तर के भने नि फन्डामेन्टली स्ट्रङ कम्पनी हो जिबिएलबिएस भनेको है त, आत्तिनु पर्दैन है त, तल आयो भने माथि नै जान्छ। फेरि के थियो अर्को साथीको एएचएल के छ? एएचएल भनेको हो, एएचएल भनेको एसएन हाइड्रो रहेछ। सो अब एएचएल पनि अब सप्लाई हेर्नु डिमान्ड जोनबाट उठिएको छ है, डिमान्ड जोन हो यो, उठिरहेको छ। सो अब यो जोनमा हेर्नु त, हेर्नु योभन्दा माथि एकदम सप्लाई देख्नुहुन्छ तपाईँले, हेर्नु योभन्दा माथि, हेर्नु योभन्दा माथि, किनभने यहाँ एकदम सपोर्ट लिएको जोन होइन त यो, यहाँ सपोर्ट लिएको थियो पहिले। अब सपोर्ट चाहिँ के भयो, support is converting into resistance हुन्छ, बुझ्नुभयो? दुईटा कुरा हुन्छ, यो सपोर्ट चाहिँ अब रेसिस्टेन्समा कन्भर्ट भयो। अब के हुन्छ भने यो सप्लाई जोन भन्छ, त्यसैले योभन्दा माथि गयो, सस्टेन भएन, सेलिङ आयो, तल आयो। ओके, सो तपाईँले हेर्नुपर्ने जोन भनेको कति हो, 590 भन्दा माथि, 590 रहेछ है। यो एएचएल के हो कस्तो, मैले त अहिलेसम्म नदेखेको पो रहेछ, यादै नगरेको। एएचएल त भनेपछि लकिङ खुलेको, खुल्दैछ, लकिङ खुल्दैछ यसको, कि खुलिसक्यो? खुल्नु मलाई थाहा छैन, लकिङ खुल्दैछ कि जस्तो देखिन्छ। त्यति खास त कम्पनी छैन, सायद लकिङ खुल्दैछ कि क्या यसको। सो लकिङ खुल्दैछ भने नछिर्नु होला है, डुबिन्छ फेरि। माबेलको सेल टार्गेट कति? माबेलको सेल टार्गेट हेरौँ ल। सो हेर्नु न, तपाईँ अहिले चाहिँ सेलिङ जोनतिर हुनुहुन्छ, तर त्यही पनि तपाईँ यो एकदम सपोर्ट, यसको राम्रो सपोर्ट छ फेरि यहाँ 800तिर, 808 एकदम नजिकै छ क्या यसको सपोर्ट। सो माबेलमा तपाईँको लागि सपोर्ट छ, नजिकै छ। तपाईँ अहिले सेलिङ जोनमा हुनुहुन्छ, बुझ्नुभयो, एकदम सेलिङ छ यसको, तर तपाईँको सपोर्ट देख्नुहुन्छ, मेबी सपोर्टबाट यसरी करेक्सन आउँछ, माथि आएर माथि जान्छ होला। सो तपाईँको राम्रो सपोर्ट छ 808मा। ओके, साई प्यानल मैले भनिसकेँ, आरएफएल पनि भनिसकेँ। सर्ट टर्म सन्डेको सर्ट टर्मको र मिड टर्मको लागि मैले अघि भने त कति कति स्टक भनिसकेँ त। सर्ट टर्म अब लङ टर्मतिर ध्यान दिने क्या, सर्ट टर्म भन्दा पनि मिड टर्मतिर होइन, जुन जुन स्टकले तपाईँलाई डिभिडेन्ड दिन्छ नि र अहिले लोमा छ डिभिडेन्ड दिने स्टक, त्यसलाई क्याप गरिहाल्नु। सानबी हेर्नु, मैले सानबी भनिदिइसकेँ ल। युएनएसपिएलको अब युएनएसपिएलको हेर्नु, युएनएसपिएलमा ब्रोकरको भएको हो त इन्ट्री। अब तपाईँ हेर्न सक्नुहुन्छ युएनएसपिएलमा यहाँ आएर हेर्नु न, युएनएसपिएल एकचोटि म युएनएसपिएल चाहिँ भन्न चाहन्छु है त। युएनएसपिएल एकचोटि हेर्नु ल, युएनएसपिएल हेर्नु। सो 1 2 3 4 5 6 7 8 9 10 11 हप्तापछि उठ्न थालेको छ होइन, यो डिमान्ड जोनबाटै उठ्ने थालेको छ। हेर्नु त, यहाँ पहिले के थियो, यहाँ पहिले रेसिस्टेन्सको काम गरेको थियो, यो रेसिस्टेन्स हो। अनि त्यसपछि यहाँ सपोर्टको काम गर्यो, सपोर्टको काम होइन। अब यहाँ के गरिरहेको छ यसले, सपोर्टको काम गरिरहेको छ हो। त्यहाँ एउटा सपोर्ट छ र 11 दिनदेखि घटेको छ र भोल्युम हेरौँ, भोल्युम पनि राम्रो आएको छ। सो मोस्ट प्रोबेबली यो अलिकति माथि जाने चान्स देखिन्छ यसमा। ओके, 400 ए 62को इन्ट्री हो भनेको तपाईँले ल हेर्नु त, यहाँ हेर्नु विकमा 62 भनेको 64 भनेको कति भन्नुभयो, 62को इन्ट्री let's check है त। 62 हेर्नु है त, 62ले कति किनेको छ, 1,54,000 होइन। यो विकमा हेर्नु है त, 62को लागि यो विकमा 62मा यस इन्ट्री गरेको जस्तो देखिन्छ, 2,15,000 कि त किनेको छ 62 यो हप्ता। बिएचएल ओके, बिएचएल त मैले भनिसकेँ। अब ब्रोकर होल्डिङ हेर्नु भने राम्रो ब्रोकर होल्डिङ छ बिएचएलमा, बुझ्नु। मैले पहिले भनेको तपाईँलाई कुमारी ब्याङ्क, बिएचएल होल्ड गर्ने अनि चुप लागेर बस्ने कि फेरि अथवा चुमुक चुमुक गरेर हुँदैन फेरि। वाट्सएप बिएचएल मैले बुझिनँ, यो T1 कुन वाला ब्रोकर हो दाइ वाट्सएपमा बिएचएल मैले बुझिनँ यहाँ तपाईँको स्टक। बिएचएल लक इन खुल्ने पनि प्रमोटरको सेल नगरेको, बिएचडिसीको लक इन खुल्यो। ओके, यो पनि हेरिदिइहाल्छु ल, म पहिला यो हेरिदिइहाल्छु अनि त्यसपछि तपाईँको ल बिएचएलको हेर्नु ब्रोकर होल्डिङ हेर्नु त एकदम ब्रोकर होल्डिङ देखिन्छ बिएचएलकोमा। हेर्नु त यो 12 लाख किता छ, 42को, 57को 8,87,000, 49को 8,73,000, 8,61,000, लगभग 7 लाख, 8,64,000। ल हेर्नु त भयङ्कर छ, भयङ्कर रहेछ होल्डिङ, बुझ्नुभयो। र मैले अब एकेजिसिएलमा लास्ट हेर्नुपर्ने कहाँ छ, यो लास्टको एउटा कमेन्ट थियो, एकेजिसिएलमा खेलाडीहरू छ कि छैन। अब हेर्नु, हेर्दाखेरि अहिलेसम्म खेलाडी छ जस्तो देखिन्छ, बुझ्नुभयो, खेलाडी छ। न खेलाडी नभएको यसो तान्न सक्छ यस्तो हाई क्याप कम्पनी, यो हाई क्याप कम्पनी हो नि त, हाई क्याप कम्पनी यसो तान्न सक्छ, जिगर चाहिने मान्छे तान्छ यसरी है त। यसमा अवश्य पनि खेलाडी छ र खेलाडी चिन्ने स्टकहरू यहाँ देख्नुहुन्छ नि टप 10मा पर्ने, यो टप भोल्युममा आउनु कि यो टप भोल्युममा आएको स्टकहरू देख्नुहुन्छ नि, सबै खेलाडी छ यसमा, बुझ्नुभयो। ल हेर्नु यो टप 10को स्टक छ नि, सबैमा खेलाडी छ है, याद गर्नु होला, टप 10मा आउने स्टक भोल्युममा सबै खेलाडी हुन्छ त्यसमा है। ओके, सो मैले आज सबैको पढिदिएँ है त। र यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।